ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब श्रीमद्भगवद्गीता अन्तर्गत छैटौँ अध्यायको च्याप्टर नम्बर 6 जो चल्दैछ त्यसको आजको विषयलाई प्रस्तुत गरिन्छ। भन्दा पहिला भगवानले योग साधनाका सम्बन्धमा बताउनु भयो कि योग साधकले जसले यो साधना गर्दैछ, प्र्याक्टिस गर्दैछ, जो मुमुक्षु छ, मुक्ति चाहन्छ, अरू केही पनि चाहँदैन, केवल मुक्ति चाहन्छ र त्यो मुक्तिका लागि जसले प्र्याक्टिस गर्दैछ, अध्यात्मको साधना गर्दैछ भने हो त्यस्ता व्यक्तिले सर्वप्रथम मनलाई स्थिर गरेर, माने माइन्ड कन्सन्ट्रेट हुनु पर्यो, कन्सन्ट्रेसनको प्र्याक्टिस हुनु पर्यो र हो त्यसलाई सबै विषयबाट हटाएर, माने अरूतिरबाट हटाएर एक परमब्रह्म परमात्मामा लगाउनु पर्दछ। र त्यस्तो प्रकारले परमात्मामा लगाउने व्यक्ति मात्रै योगमा सफल हुन्छ, माने सक्सेस हुन्छ र उसले परम सुख, परम शान्तिलाई प्राप्त गर्दछ, परम शान्ति पाउँदछ भनेर यस्तो प्रकारले बताइयो। किनभने मनुष्यले योग साधना गरेर नै कृतार्थ हुन्छ, माने पूर्ण हुन्छ, फुल्ली पर्फेक्ट सेल्फ सेटिस्फ्याक्सन भन्ने कुरो जो छ जसमा चाहिँ पूर्ण आत्मसन्तुष्टि, पर्फेक्ट सेल्फ सेटिस्फ्याक्सन हो, त्यो चाहिँ साधना गरेर, स्पिरिचुअल प्र्याक्टिस गरेर मात्रै मनुष्यले पाउन सक्दछ। यानि सदैव माने डेली गर्नु पर्यो। आज एक दुई दिन गरेर छोडो, एक दुई घन्टा गरेर छोडो, अथवा एक दुई साल गरेर छोड्यो, त्यस्तो प्रकारले हुँदैन। एकपल्ट स्टार्ट गरेपछि कन्टिन्युली जहिलेसम्म शरीरमा प्राण छ, शरीरमा सास छ, तहिलेसम्म तबसम्म गरिरहनु पर्दछ। र हो यस्तो प्रकारले प्र्याक्टिस गर्ने व्यक्तिले मात्रै सेल्फ रियलाइजेसन गर्दछ, ब्रह्म तत्त्वलाई जान्दछ, ब्रह्म तत्त्वको साक्षात्कार गर्दछ र अक्षय ब्रह्म सुखलाई प्राप्त गर्दछ। अक्षय ब्रह्म सुख भनेको चाहिँ कहिल्यै नष्ट नहुने सुख, कहिले नाश नहुने परम शान्ति, सुप्रिम ब्लिस, सुप्रिम पिस हो, त्यसलाई पाउन सक्दछ। त्यस कारणले गर्दाखेरि कहिले पनि यो अध्यात्म साधना गर्न, स्पिरिचुअल प्र्याक्टिस गर्नमा मनुष्यले आलस्य भने अल्छी गर्नु हुँदैन र निरन्तर गरिरहनु पर्दछ। त्यसो भएपछि जति बेला साधना पूर्ण हुन्छ, ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ, सेल्फ रियलाइजेसन हुन्छ, त्यति बेला सबै प्रकारका दुःखहरू नष्ट हुँदछन्, सबै प्रकारका दुःखहरू नाश हुन्छ, एकदम हमेसा हमेसाका लागि माने सधैँभरि रहिरहने परम शान्ति, परम सुखलाई प्राप्त गर्न सक्दछ। यस्ता प्रकारले यो योग जो बताइयो, यहाँनिर जो प्र्याक्टिस बताइएको छ, यो चाहिँ परम शान्ति, परम आनन्द पाउनका लागि एकदम उत्तम उपाय हो। मुमुक्षुहरूको लागि, मुक्ति सिद्धिको लागि यो एकदमै उत्तम उपाय हो। मुमुक्षु माने जसलाई मुक्तिको इच्छा छ, मुक्तिको इच्छा एकपल्ट मुक्त भइसकेपछि मनुष्यको जन्म हुँदैन, जन्म नभएपछि कुनै प्रकारको दुःख पनि भोग्नु पर्दैन। त्यस कारणले गर्दाखेरि यो मुमुक्षुले योग साधना माने जो बताइएको छ यहाँ, यसलाई अवश्य गर्नुपर्दछ, पक्का गर्नुपर्दछ। यस्ता प्रकारले बताउँदै भगवान भन्नुहुन्छ, एवं सदात्मानं योगी विगत कल्मषः सुखेन ब्रह्म संस्पर्शम् अत्यन्तं सुखमश्नुते। पूर्वोक्त रीतिले माने पहिले जस्ता प्रकारले बताइयो हो त्यो प्रकारले सदैव माने चिदानन्द घन परिपूर्ण अद्वितीय परमब्रह्मको अनुसन्धान गर्दै, माने म को हुँ, मेरो वास्तविक स्वरूप के हो, यथार्थ स्वरूप के हो भन्ने यस्तो प्रकारले आत्माको अनुसन्धान गर्दै, सेल्फ स्टडी गर्दै। एक चैतन्य जो छ, परम चैतन्य स्वरूप परम ब्रह्म परमात्मा कस्मिक कन्सियसनेस जो छ हो त्यसमा चाहिँ सदैव मन लगाउने प्र्याक्टिस गर्दै सबैमा एउटै चैतन्य छ, अभेददर्शी भनेर यहाँ बताउनुहुन्छ, माने सबैमा एउटै छ चैतन्य, माने शरीर भिन्न भिन्न छ, शरीर धेरै प्रकारका छन्, शरीर भिन्न भिन्न प्रकारको छ, मन भिन्न भिन्न प्रकारको छ, बुद्धि मनुष्यको भिन्न भिन्न प्रकारको छ, सबैको सोच विचार भिन्न भिन्न प्रकारको छ। तर त्यो सबैको विटनेस जो कन्सियसनेस जो छ, आत्मा चैतन्य जो छ, त्यो चाहिँ एउटै छ। यस्ता प्रकारले अनुभव गर्नुपर्दछ, केवल सुनेर मात्रै होइन, यसलाई राम्रो प्रकारले अनुभव गर्नुपर्दछ, रियलाइज गर्नुपर्दछ। सबै शरीरमा शरीर भिन्न भिन्न छन्, मन भिन्न भिन्न प्रकारका छ, बुद्धि भिन्न भिन्न प्रकारको छ, फिजिकल बडी यो स्थूल शरीर पनि भिन्न भिन्न प्रकारको छ, सूक्ष्म शरीर माने सबटल बडी पनि भिन्न भिन्न प्रकारको छ। तर त्यो सबैको विटनेस जो छ, साक्षी, विटनेस माने जो साक्षी भनिन्छ हाम्रो शास्त्रमा, वेदान्त भाषामा, संस्कृतमा साक्षी भनिन्छ। हो त्यो साक्षी माने सबैको विटनेस जो छ, चैतन्य जो छ, सेल्फ कन्सियसनेस जो छ, त्यो चाहिँ एउटै छ, त्यो चाहिँ सबैमा एउटै छ भनेर यस्तो प्रकारले जान्नु पर्यो। यस्तो प्रकारले जानेर निरन्तर डेली प्र्याक्टिस गर्नु पर्यो र त्यसैलाई सबैतिर ब्रह्मरूप असीम अक्षय सुखलाई प्राप्त हुन्छ। यस्तो प्रकारले जान्ने, यस्तो प्रकारले देख्ने र प्र्याक्टिस गर्ने व्यक्तिले, अनुभव गर्ने माने रियलाइज गर्ने व्यक्तिले अक्षय ब्रह्म सुखलाई प्राप्त गर्दछ, माने कहिल्यै नाश नहुने परम शान्ति, परम आनन्दलाई प्राप्त गर्दछ। यस्तो प्रकारले यहाँनिर भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। बताउनुहुन्छ सम्पूर्ण दृश्य मिथ्या हो। अब यहाँ एउटा शब्द प्रयोग गर्नुभएको छ, मिथ्या शब्द। मिथ्या भन्ने चाहिँ के हो भने जस्तो प्रकारले आकाश निलो देखिन्छ, यहाँबाट हेर्दाखेरि आकाश एकदमै निलो देखिन्छ, ब्लू कलरको देखिन्छ, तर त्यो कलर खोज्न गयो भने देखिँदैन। रकेट लिएर, हेलिकप्टर लिएर त्यसलाई खोज्न गयो भने भेटिँदैन, किनकि त्यो छँदै छैन, त्यो नभएर पनि देखिँदैछ। भन्नुको मतलब संसारमा जो देखिन्छ त्यो हुन्छ नै भन्ने कुनै ग्यारेन्टी छैन। जस्तो प्रकारले यहाँबाट जुन हेर्दाखेरि, जुनलाई हेर्दा एउटा नाङ्लो जत्रो, एउटा थाली जत्रो देखिन्छ, प्लेट जत्रो देखिन्छ सानो, तर त्यत्रो छैन। देख्न त त्यत्रो देखिन्छ, तर हाम्रो त्यो देखाइ त्यो मिथ्या हो, त्यो सत्य होइन। त्यसै प्रकारले आकाश निलो देखिन्छ, त्यो निलो छैन, खोज्दाखेरि त्यो निलो भेटिँदैन। घाम पनि सानो देखिन्छ, तर त्यत्रो हुँदैन। त्यस कारणले गर्दाखेरि संसारमा जुन देखिन्छ त्यो चाहिँ सत्य हुन्छ भन्ने कुरोको कुनै ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि जो देखिँदैछ त्यो असत्य हो, नभएर पनि देखिँदैछ। फर इक्जाम्पल, कोही बेला डोरीमा सर्प देखिन्छ, अब त्यो डोरीमा सर्प त छैन, कालो पाइप राखिदिएको छ, राति हेर्दाखेरि साप जस्तो भ्रम हुन्छ त्यहाँ। अब हो त्यो साप त छैन, तर देखियो त्यहाँ, त्यस्तो देखियो, त्यस्तो आफूलाई फिल भयो भनेदेखि हो त्यो सत्य होइन, त्यसलाई भन्छ मिथ्या। मिथ्या भन्नुको मतलब जो नभएर पनि त्यस्तो देखिँदैछ, त्यसो फिल हुँदैछ, छन चाहिँ छैन तर फिल हुँदैछ भने त्यसलाई भनिन्छ मिथ्या। र यस्तो प्रकारले सारा संसार यो नाम र रूप जति पनि छ, नाम र रूप, नेम एन्ड फर्म, यो जति पनि छन् यिनीहरू सबै वास्तवमा सत्य होइन। यिनीहरू त्यो नभएर पनि देखिँदैछ। तर जस्तो प्रकारले सपना देख्दाखेरि सपनामा देखिने वस्तुहरू त्यो सपना देखुन्जेलसम्म सही हो जस्तो लाग्छ, यिनीहरू चाहिँ एकदम सत्य हो जस्तो लाग्दैछ। तर बिउजेपछि थाहा हुन्छ कि यो सपना चाहिँ असत्य हो, मैले त सपना देखेको रहेछु, विपना त होइन रहेछ, सपना रहेछ भन्ने कुरो फिल हुन्छ, त्यति बेला रियलाइज हुन्छ। त्यस्तै प्रकारले जहिलेसम्म ज्ञान हुँदैन, जबसम्म ज्ञान हुँदैन तबसम्म यो संसार पनि सत्य हो, यही हो सत्य जस्तो लाग्दछ। तर वास्तवमा जति बेला ज्ञान हुन्छ त्यति बेला आफूलाई अनुभव हुन्छ, रियलाइज हुन्छ कि यो चाहिँ असत्य रहेछ भन्ने कुरो। जस्तो प्रकारले डोरीमा सर्प देखियो, तर भरे गएर लाइट लगाएर हेर्दाखेरि डोरी हो भनेर जानेपछि त्यति बेला अनुभव हुन्छ कि यो चाहिँ सर्प होइन रहेछ, डोरी रहेछ भने त्यहाँ देखिएको सर्प चाहिँ मिथ्या हो, त्यो चाहिँ असत्य हो, यस्तो प्रकारले जानिन्छ। त्यस्तै प्रकारले ठुटामा भूत जस्तो अथवा कुनै गाईगोरु हात्ती जस्तो देखिन्छ साँझ परेको बेलामा भने हो त्यति बेला पनि त्यहाँ भ्रम हुन्छ, त्यो पनि मिथ्या हो। त्यहाँ जो देखिँदैछ छँदै छैन तर पनि देखिँदैछ भने त्यो मिथ्या हो। अविद्यमान स्थिति भासमानत्वम अनि जो नभएर पनि देखिँदैछ त्यो मिथ्या हो। यस्ता प्रकारले मिथ्या शब्दलाई यहाँ बुझ्नु पर्दछ। र साराका सारा संसार विश्व ब्रह्माण्ड जो पनि छ त्यो पनि वास्तवमा सत्य होइन, यो पनि मिथ्या हो। यस्ता प्रकारले सबै दृश्यमा, दृश्य माने सिन, एउटा हुन्छ सिन, अर्को हुन्छ सियर। त्यसले गर्दाखेरि जो सिन माने जो देखिँदैछ, जो दृश्य छ, हो त्यो सबै मिथ्या हो भनेर, असत्य हो भनेर जानेपछि, यस्तो प्रकारले निश्चय गरेपछि सर्वत्र भनेको सबैतिर काम माने डिजायर, सङ्कल्प, इच्छा, यिनीहरू सबैलाई परित्याग गर्नुपर्दछ। माने त्यो झुटो वस्तु पाएर पनि के गर्ने, सत्य त होइन, सधैँभरि रहने त होइन, त्यो केही त्यसले दिने पनि होइन। त्यस कारणले गर्दा हो त्यो सबै छोडेर इन्द्रियहरूलाई निग्रह गरेर, माने सेन्स कन्ट्रोल, इन्द्रियलाई निग्रह गरेर बहिरङ्ग र अन्तरङ्ग दुई प्रकारका साधन, दुई प्रकारका प्र्याक्टिसहरू बताइएको छ। एउटा बहिरङ्ग एक्सटर्नल, अर्को अन्तरङ्ग भनेको इन्टर्नल। यो दुई प्रकारका छन्। डेली साधना गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। कस्ता प्रकारले भन्दा एउटा त धर्मशास्त्र जो गीतामा बताइएको छ, यहाँ भगवान्ले बताउँदै हुनुहुन्छ यो प्रकारले, र अर्को कुरो त्यसको जो चाहिँ फर्मुलाहरू छन्, लक्षणहरू छन्, त्यस अनुसार सदैव आत्माको चिन्तन गर्नुपर्दछ। कस्ता प्रकारले भन्दा सच्चित र आनन्द स्वरूप, ट्रुथफुलनेस, ब्लिसफुलनेस र कन्सियसनेस, यी तिनवटा छ। यस्तो प्रकारको जो परमब्रह्म परमात्मा छ, आत्मा छ, हो त्यो चाहिँ अद्वितीय माने एउटा मात्रै छ, द्वितीय भनेको अर्को छैन, एउटा मात्रै छ। त्यो परमब्रह्मको अनुसन्धान गर्दै, स्टडी गर्दै सदैव सबै यी जति संसारमा देखिँदैछ यो नाम र रूप चाहिँ सत्य होइन, यसको अधिष्ठान जो छ, एक्जिस्टेन्स जो छ, त्यो चाहिँ ब्रह्मतत्त्व हो। र त्यो ब्रह्मस्वरूप म पनि ब्रह्मतत्त्व हुँ, म शरीर, प्राण, मन, बुद्धि, इन्द्रिय होइन, यी सबैको साक्षी ब्रह्म चैतन्य स्वरूप हुँ। यस्ता प्रकारले निरन्तर प्र्याक्टिस गर्नु पर्यो, डेली प्र्याक्टिस गर्नु पर्यो। र अखण्ड वृत्तिले सबैलाई ब्रह्म मात्र देख्दै, अखण्ड वृत्ति भनेको ननस्टप बुद्धिले सबैतिर ब्रह्म तत्त्वको अनुसन्धान गर्दै विगत कल्मष माने सबै विशेष गरेर सबै पापहरू नष्ट भएका छन्, दोषहरू नष्ट भएका छन्, कल्मषहरू यानि वासनाहरू सबै नष्ट भएका छन्, भेद दर्शनहरू सबै नष्ट भएका छन्, सबै नष्ट भएर गएका हुन्छन्। र यस्तो प्रकारले सदैव शुद्ध प्योर भएर, एकदम मनलाई पनि शुद्ध राखेर एकाग्र भएर राम्रो प्रकारले प्र्याक्टिस गर्नु पर्यो। माने सबैतिर एकै आत्माको दर्शन गर्नु पर्यो। त्यसैलाई भनिन्छ ब्रह्म संस्पर्श, माने सबैलाई पनि ब्रह्म तत्त्व जान्ने र आफू पनि म पनि ब्रह्म तत्त्व हुँ, यस्तो प्रकारले जान्ने। अर्को कुरो, साराका सारा संसारमा सम्पूर्ण जगतमा जो पनि देखिँदैछ, जे पनि सुनिँदैछ, त्यो पनि वास्तवमा एक ब्रह्म तत्त्वदेखि भिन्न छैन, त्योदेखि भिन्न केही पनि छैन। जस्तो प्रकारले सागरमा, समुद्रमा अनेक प्रकारका लहरहरू उत्पन्न हुन्छन्, वेभ्स, ओसिन जो छ, सागर जो छ, त्यसमा अनेक प्रकारका लहर, वेभ्सहरू उत्पन्न हुन्छन्। तर त्यो कुनै पनि वेभ्स त्यो सागरदेखि भिन्न हुँदैन, ओसिनदेखि भिन्न केही पनि रहँदैन। यसै प्रकारले यो संसारमा पनि जो देखिँदैछ, सुनिँदैछ, त्यो एक ब्रह्म तत्त्वदेखि भिन्न छैन, ब्रह्म तत्त्वदेखि फाल्टु केही पनि छैन। र यस्तो प्रकारले जान्नुपर्दछ। अत्यन्त अर्थात् अन्त्यको परिणामको उल्लङ्घन गरेर जो स्थित रहन्छ त्यसैलाई अत्यन्त भनिन्छ। माने यस्तो प्रकारले जानेपछि परम सुख, परम आनन्दको स्थितिमा पुगिन्छ, अक्षय सुख प्राप्त हुनुहुन्छ, अपार सुख, त्यो सुखको कुनै पार पाउँदैन, अक्षय कहिले नष्ट पनि हुँदैन, नित्य छ, शाश्वत छ। हो त्यस्तो प्रकारको ब्रह्म सुखलाई प्राप्त गर्न सकिन्छ र मुक्त भइन्छ। र जहिलेसम्म ब्रह्म तत्त्वको अनुभव हुँदैन, ब्रह्म तत्त्वको साक्षात्कार हुँदैन, सेल्फ रियलाइजेसन हुँदैन, तहिलेसम्म मुक्ति हुँदैन। यस्ता प्रकारले यहाँनिर भगवान्ले बताउनु भयो। र एकपल्ट ब्रह्म तत्त्वको साक्षात्कार मुक्त भएपछि परम शान्ति, परम आनन्दलाई प्राप्त गर्न सकिन्छ। यस्ता प्रकारले यहाँनिर बताउनु भयो। अब यसै विषयलाई अगाडि बढाउँदै भगवान्ले भन्नुहुन्छ, अप्रतिबद्ध आत्मैकत्व दर्शन, आत्मा र परमात्माको दर्शन, एकत्वको अनुभव, दुईटैमा आत्मा र परमात्माको रियलाइज गर्न, सेल्फ रियलाइजेसन गर्नमा कुनै प्रकारको डिस्टर्ब छैन, डिस्टर्बर केही पनि छैन। अनि हो त्यस्तो प्रकारको आत्माको अनुभवलाई नै योगको फल मानिन्छ। योग साधनाको प्र्याक्टिसको रिजल्ट के हो त भन्दा आत्मतत्त्वको अनुभव। यस्तो प्रकारले क्रमको विवेचना नगरेर, माने स्टेप बाई स्टेपको जुन चाहिँ व्याख्या छ हो त्यसलाई नगरेर एकै आत्मा आनन्द अनुभव गरेर त्यसैमा स्थित रहनु आत्मा अनुभवको सर्वोत्कृष्ट, सबैभन्दा उत्तम हाइएस्ट स्थिति हो। त्यो एकदम हाइएस्ट स्टेजमा त्यहाँनिर पुगिन्छ। अब सम्पूर्ण संसार दुःखको निर्मूलनको कारणभूत अरू आत्मैकत्व दर्शनको प्रतिपादन गरिन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि सबै संसारको दुःख चाहिँ टोटल्ली नष्ट भयो, दुःख केही पनि रहेन, सबै दुःख समाप्त भए र केवल आत्माको आनन्दको मात्रै अनुभव छ, अरू दुःख केही पनि छैन। हो त्यो आनन्द चाहिँ कसरी हुन्छ, कसरी त्यो आनन्द चाहिँ सदैव त्यसमा रहन सकिन्छ र त्यसलाई पाउन सकिन्छ भन्ने सम्बन्धमा बताउँदै भगवान भन्नुहुन्छ, सर्वभूत समात्मानं सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः। योगबाट युक्त अन्तःकरण सम्पन्न व्यक्तिले, माने जो यसले प्र्याक्टिस गरेर योग साधना गरेर डेली त्यसैमा साधनामा प्र्याक्टिसमा लागिरहन्छ र धेरै लामो समय प्र्याक्टिस गरेर चाहिँ केवल आत्माको अनुभव गर्दछ। उसका दृष्टिमा, उसको अनुभवमा अरू केही पनि रहँदैन, केवल आत्माको अनुभव मात्रै रहन्छ। भने हो त्यस्तो प्रकारको तत्त्वज्ञानी व्यक्ति, एनलाइटेनमेन्ट, उसको ब्रह्मवित्तम भनेको ब्रह्मज्ञानीमा सबैभन्दा श्रेष्ठ हुन्छ ऊ, र उसका दृष्टिमा सम्पूर्ण भूतहरूमा केवल आत्मा मात्रै हुन्छ र आत्मामा नै सम्पूर्ण भूतहरूलाई देख्दछ। माने सबै जति पनि संसारका पदार्थहरू छन् ती सबै आत्मामा छन् र त्यो सबैमा आत्मा छ, यस्तो प्रकारले जान्दछ। सबैमा आत्मा छ र आत्मामा नै सबै छन्, यस्ता प्रकारले उसले अनुभव गर्दछ। जस्ता प्रकारले मानिन कुनै व्यक्ति ज्वेलर्समा गयो, सुनै सुनको छ, त्यहाँ सबै गोल्डन सुनबाट बनिएका वस्तुहरू छन् भनेदेखि त्यो सुन नै छ त्यहाँ सबै कुरो, र जे पनि बनिएको छ सुनबाट बनिएको छ र सबैमा सुनै छ, अरू कुरो केही पनि छैन, यसो अनुभव गरिन्छ। त्यस्तै प्रकारले ज्ञानीले पनि सबै संसारका प्राणीहरूलाई एउटै आत्मामा दर्शन गर्दछ र सबै प्राणीहरूमा एउटै आत्माको दर्शन गर्दछ। यस्ता प्रकारले यहाँ भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। जो प्र्याक्टिस गर्दछ हो त्यस्तै प्रकारले योगको प्र्याक्टिस गर्ने, साधना गर्ने व्यक्तिलाई, मुक्ति चाहने व्यक्तिलाई परमात्मासँग मिलाउँदछ। आत्मा र परमात्मालाई एउटै जनाएर एकत्व ज्ञान गराएर मिलाउँदछ भने त्यसलाई योग भनिन्छ। योग शब्दको अर्थ हो मिल्नु, जोडिनु। अब के जोडिनु त भन्दाखेरि आत्मा र परमात्मा एउटै हो भनेर जो जान्नु, साक्षात्कार गर्नु योग हो। त्यस्तो प्रकारले अनुभव गर्नु, रियलाइज गर्नु योग हो। र यो कसरी सम्भव हुन्छ, कसरी पोसिबल हुन्छ भन्दा अनेक जन्म, धेरै धेरै जन्मको प्र्याक्टिस, धेरै धेरै जन्ममा गरेको पुण्य कर्मको प्रभावले, माने पहिला पहिला जन्ममा, पूर्व पूर्व जन्ममा जति जति पुण्य कर्म गरियो, धर्म कर्म गरियो, हो त्यो सबै पुण्यको फल यो जन्ममा पाइयो। माने यो जन्ममा आएर आफूलाई संसारबाट वैराग्य भयो, मुक्तिको इच्छा जाग्यो, अब म मुक्ति हुनुपर्ने रहेछ, मैले मुक्ति पाउनुपर्ने रहेछ, संसाररूपी बन्धनबाट छुटकारा पाउनुपर्ने रहेछ, जन्म मृत्युको चक्रबाट छुटकारा पाउनुपर्ने रहेछ भनेर यस्ता प्रकारले त्यो विवेक उत्पन्न भयो, त्यो ज्ञान उत्पन्न भयो उसलाई। हो त्यो ज्ञान उत्पन्न भएपछि त्यहाँदेखि उसले नम्बर वानमा कहाँबाट सिकौँ, कसरी सिकौँ भनेर गुरुको खोज गर्दछ। त्यहाँबाट कुनै गुरुका साथमा बसेर उसले सिक्दछ।
सिकेर त्यो बाटो पाउँदछ कि मुक्तिको बाटो के हो, कसरी मुक्ति पाइन्छ भन्ने कुरो उसले बाटो खोज्दछ र त्यो गुरुबाट बाटो पाउँदछ। र हो त्यो व्यक्तिले बाटो पाएपछि गुरुले बताउँदछन्, बाटो देखाउँदछन्, मार्गदर्शन गर्दछन् कि यो हो मुक्तिको मार्ग, यस्ता प्रकारले मुक्ति पाइन्छ, मुक्तिको उपाय यो हो भनेर यस्ता प्रकारले बताइदिन्छन्। बताएपछि उसले त्यसको प्र्याक्टिस गर्दछ र राम्रो प्रकारले प्र्याक्टिस गरेर उसले त्यसलाई रियलाइज गर्दछ र बिस्तारै बिस्तारै गरेर मनलाई योगमा लगाउँदछ, मन लगाएर प्र्याक्टिस गर्दछ र ब्रह्मकार आकारित अन्तःकरणवाला माने जसले अब पहिला त विषयको संसारको विचार गर्दथ्यो, पैसाको विचार, सम्पत्तिको विचार, नोकरीको बिजनेस, व्यापार, परिवार, छोरा छोरी, नाति पनाति इत्यादि साथीभाइ इष्टमित्रको विषयमै सोचिरहन्थ्यो हमेसा। तर त्यो सबै सोच्न छोडेर सबैबाट डिट्याच भएर चाहिँ केवल एक आत्माको मात्रै अनुभव गर्दछ, केवल आत्मतत्त्वको मात्रै उसले विचार गर्दछ र त्यसैमा मनलाई पनि लगाउँदछ, अरू केहीमा मन लाग्दैन, केवल आत्मतत्त्वको चिन्तनमा, ध्यानमा, साधनामा मात्रै मन लगाउँदछ र त्यो आत्मतत्त्वलाई जान्दछ र अरू विषयलाई सबैलाई असत्य जानेर मिथ्या जानेर छोडिदिन्छ र केवल आत्मतत्त्वको अनुभव गर्दछ। यसैलाई भनिन्छ समदर्शन, माने सबैमा, सबै प्राणीहरूमा एउटै आत्माको दर्शन गर्दछ र कुनैमा त्यो नाम रूप इत्यादि नाना प्रकारका वस्तुहरू छन्, तर ती वस्तुहरूको त्यो नाम र रूप, नेम एन्ड फर्म, त्यसलाई छोडिदिन्छ, तर त्यसको हृदयमा रहेको चैतन्य तत्त्व जो छ हो त्यसलाई मात्रै उसले अनुभव गर्दछ। र धेरै समयको योग अभ्यास, योगको प्र्याक्टिसले गर्दाखेरि सबैतिर केवल आत्मतत्त्वको दर्शन गर्दछ, केवल आत्मतत्त्वलाई ग्रहण गर्दछ। यस्ता प्रकारले समदर्शी हुन्छ। समदर्शी भनेको सबैमा एउटै आत्माको दर्शन गर्ने। यस्तो प्रकारको समदर्शी ब्रह्मवित्तमा ब्रह्मज्ञानी व्यक्तिले स्वयं सर्वभूतश्च माने सबैमा एउटै आत्माको दर्शन र एउटै आत्मामा सबैको दर्शन गर्दछ। यस्ता प्रकारले उसले एक आत्माको सत्तादेखि भिन्न अरू केही पनि जान्दैन, केवल एक आत्माको सत्तालाई जान्दछ। ब्रह्माजीदेखि लिएर ब्रह्मलोकमा निवास गर्ने ब्रह्माजीदेखि लिएर एउटा सानो ढुङ्गो, एउटा पत्थर, एउटा बालुवाको टुक्रो, बालुवाको कण समान यी सबै जति पनि भूतहरू छन्, भूत माने सबै हुने, भूत माने राति तर्सने भूतको कुरो गरेको होइन यहाँ। यहाँ भूत माने जति पनि छन् संसारमा, लिभिङ नन लिभिङ भने जड चेतन जति पनि वस्तु छन् ती सबै वस्तुहरूलाई भूत भनिन्छ। यी सबै भूतहरूमा केवल एक आत्माको दर्शन गर्दछ र ती सबै भूतहरूलाई एउटै आत्मामा देख्दछ। जस्ता प्रकारले घामको रोशनी सबैतिर छ, अब एउटा रुममा दियो जलायो भने त्यो दियोको प्रकाश लाइट सबैतिर छरिन्छ, फैलिन्छ। जस्तो प्रकारले अब सानो सानो घडा छ, त्यो घडाभित्र स्पेस हुन्छ, आकाश हो त्यो। घरभित्र पनि स्पेस छ, त्यसलाई आकाश पनि हुन्छ, बाहिर पनि स्पेस छ, त्यो पनि आकाश हो। अब एउटै आकाश सबैतिर हुन्छ, सानो सानो लोटाभित्र जति पनि स्पेस छ त्यो सबै आकाश हो। यस्तो प्रकारले एउटै आकाश सबैतिर छ। त्यस्तै प्रकारले सबै प्राणीहरूमा एउटै चैतन्य छ, कन्सियसनेस, चेतन तत्त्व एउटै छ, सबैतिर छ। र चेतन भिन्न भिन्न छैन, एउटै हो। ईश्वर एउटै छ, परमब्रह्म परमात्मा तत्त्व एउटै छ, आत्मा एउटै हो। आत्मा भने पनि, भगवान भने पनि, ईश्वर भने पनि, ब्रह्म भने पनि, जे भने पनि एउटै तत्त्वको नाम हो, एउटै वस्तुको नाम हो। हो त्यो आत्मा तत्त्वलाई देख्दछ सबैतिर, त्यसको अनुभव गर्दछ। देख्दछ माने अनुभव गर्दछ। देख्नु माने यो आँखाले, यो बाहिरको हाम्रो आँखा छन्, हो त्यसो आँखाले देख्ने कुरो होइन। त्यो देख्ने माने ज्ञान दृष्टिद्वारा, माने थर्ड आई, तेस्रो आँखो, ज्ञान रूपी आँखोबाट देख्दछ। यस्ता प्रकारले सबैतिर एउटै आत्मालाई दर्शन गर्दछ। जस्ता प्रकारले अब यो शरीर छ हाम्रो, यसलाई कार्यकरण सङ्घात भन्छ। कार्य भनेको शरीर, करण भनेको इन्द्रिय, स्थूल शरीर र सूक्ष्म शरीर। स्थूल शरीरलाई कार्य भनिन्छ, फिजिकल बडीलाई कार्य भनिन्छ। सूक्ष्म शरीर जो सब्टल बडी छ त्यसलाई करण भनिन्छ। यो सबैको मिलाउँदाखेरि यिनीहरूको कलेक्टिभ रूप जो छ त्यसलाई कार्यकरण सङ्घात भनिन्छ। हो त्यसमा के के पर्दछन् भन्दा शरीर छ, इन्द्रिय, प्राण, मन, बुद्धि, यी सबै र यिनको धर्म, कर्म र अवस्थाहरूमा सबैको साक्षी हो आत्मा। सबैलाई जान्दछ आत्माले, सबैको साक्षी हो, सबैको विटनेस हो। सर्वप्रकाशक रूपले म नै एक रूपले चैतन्य रूपले स्थित छु, यस्तो प्रकारले जान्दछ। माने आत्मा चैतन्य विटनेस एउटै छ, आत्मा एउटै छ, आफू स्वयं आत्मा हो र म नै यी सबैमा चैतन्य रूपले स्थित छु, अर्को छैन। म आफै सबैमा चैतन्य रूपले स्थित छु, सबै प्राणीहरूमा म एकै आत्मस्वरूपले स्थित छु, रहन्छु। सबै अवस्थामा, सबै अवस्थाहरूमा, अवस्था माने लास्ट स्टेजमा पुगेको हुन्छ, कोही मिडल स्टेजमा हुन्छ, हो त्यस्तो प्रकारको कुनै पनि अब स्वप्न अवस्था, जाग्रत अवस्था हो, यस्ता प्रकारका सबै स्थितिमा एउटै आत्मतत्त्व हो सबैको साक्षी। सबैलाई एउटै आत्मतत्त्वले जान्दछ, सबैको साक्षी हो, सबैको विटनेस हो, यस्तो प्रकारले जान्दछ। र प्रकाशक रूपले भने सबैलाई प्रकाश दिने, सबैलाई जनाउने, जान्ने एउटै हो। र यस्तो प्रकारले अहम अर्थ रूपले माने म यस्तो प्रकारले जान्दछ। र अविकारी स्वरूपले निर्विकार छ, कुनै विकार छैन त्यसमा, कुनै प्रकारको दोष पनि छैन, पाप पनि छैन, केही पनि छैन, एकदम प्योर छ, जो चैतन्य स्वरूप छ। यस्तो प्रकारको चैतन्य रूपले म आफै स्थित छु भनेर यस्तो प्रकारले जान्दछ। र आफूलाई नै सर्वत्र अनुभवले नै, त्यो स्थितिको अनुभवले आफ्नो सद्भाव सर्वप्रकाश रूपले निश्चय गरेर सबै भूतहरूमा म आफै छु भन्ने यस्तो प्रकारले जान्दछ। र यो आत्मालाई एकै आफूलाई सम्यक रूपले देख्दछ भने राम्रो प्रकारले अनुभव गर्दछ। राम्रो प्रकारले अनुभव गरेर त्यसैमा स्थित रहन्छ, फेरि त्यसबाट विचलित हुँदैन, हट्दैन। यस्ता प्रकारले सबै भूतहरूमा आत्माको एकत्व जानेर सबै प्राणीहरूमा एउटै आत्मा छ भनेर जानेपछि सदैव बाहिरभित्र सबै वस्तुहरूमा समाधि निष्ठाद्वारा, ध्यानद्वारा ध्यान गरेर त्यो तत्त्वलाई जानेर त्यसलाई अनुभव गरेर त्यसैमा परिपूर्ण त्यो सच्चित आनन्द स्वरूप एक निर्विकल्प निराकार निर्विशेष स्वरूपले सबै भूतहरूमा स्थित छु म, यस्ता प्रकारले जानेपछि आत्मा मात्र नै देख्दछ उसले, फाल्टु कुरो देख्दैन। त्यसरी जानेपछि आत्मा मात्रै देखिन्छ, अरू फाल्टु विषयलाई देखिँदैन। एकपल्ट तत्त्वलाई जानिसकेपछि अर्को विषय देखिँदैन। जस्तै प्रकारले अधिष्ठानको विवेक विज्ञानबाट घटसरावादीलाई मिट्टी मात्र जानिन्छ। जस्तो भन्नुको मतलब माटाबाट घडा बनाइन्छ, माटोको घडा छ, त्यो माटोको घडा बनायो भनेदेखि त्यो घडा एउटा आकृति छ, त्यसमा एउटा डिजाइन छ, त्यसको नाम पनि छ, यसको डिजाइन रूप पनि छ। अब हो त्यो घडामा वास्तवमा के छ त भन्दा माटो मात्रै छ। माटोबाट बनिएको घडामा माटो मात्रै छ। सुनबाट बनिएको रिङमा सुन मात्रै हुन्छ, सुनको औँठी जो छ सुनै मात्रै हुन्छ, त्यो सुनदेखि भिन्न हुँदैन। जसरी अब पानीको त्यो सागरमा उत्पन्न भएको फेन जो छ, वेभ जो छ, त्यो पानीदेखि भिन्न हुँदैन, त्यो सबै पानी नै हो। वेभ भने पनि फेन जो पनि छ पानी मात्रै हो, पानीदेखि भिन्न छैन। त्यस्तै प्रकारले फेरि अब जहाँ मरुभूमि छ हो त्यसमा पानी देखियो भने त्यो पानी छैन, त्यहाँ मरुभूमि मात्रै छ। जसरी अब कुनै डोरीमा सर्प देखियो भने त्यो डोरी मात्रै हो, त्यहाँ सर्प छैन। त्यो पुच्छर टाउको सबै त्यो डोरी मात्रै हो, त्यहाँ सर्प त छँदै छैन। यस्तै प्रकारले ब्रह्मज्ञानी व्यक्तिले पनि योग अनुष्ठानद्वारा, योग प्र्याक्टिसद्वारा उत्पन्न भएको अप्रतिबद्ध भनेको उत्तम ज्ञानद्वारा अद्वैत आत्मविज्ञानका बलले अधिष्ठानको अज्ञानद्वारा प्रतीत हुने भने त्यसको आधार अधिष्ठान जो छ एक्जिस्टेन्स, त्यसको अज्ञानद्वारा प्रतीत हुँदै गरेको, फिल हुँदै गरेको सबै भूतहरूलाई त्यो अधिष्ठान स्वरूप देख्दछ भने आत्मा मात्र नै देख्दछ, आत्मा तत्त्व मात्रै देख्दछ। र म नै सबै हुँ भनेको म आफू पनि ब्रह्मस्वरूप हुँ, आत्मस्वरूप हुँ र यो म सबै म हुँ, यस्तो प्रकारको अनुभव गर्दछ र आत्मरूपले नै साक्षात अनुभव गर्दछ।
र आफूदेखि पृथक भनेको आफूदेखि भिन्न केही पनि जान्दैन उसले, आत्मादेखि भिन्न केही पनि देख्दैन। यस प्रकारको आधार तथा आधेय स्वरूपले प्रतीत हुने, माने जो पनि देखिँदैछ, जो अनुभव हुँदैछ, जो दृष्टिगोचर हुँदैछ, जहाँ देखिँदैछ ती सबै कुरोलाई जानेर नित्य, शुद्ध, बुद्ध र मुक्त स्वभावयुक्त एकै अद्वितीय निष्कल, निष्क्रिय र शान्त अनन्त अपार सुख सबै संसार दुःखदेखि निर्मुक्त आत्मालाई नै देख्दछ। यसकारण यही दर्शन मुक्तिको परम कारण हो। यस प्रकारले एकै आत्माको जति बेला अखण्ड सच्चित आनन्द स्वरूप आत्माको साक्षात्कार हुन्छ, यसैबाट मुक्ति हुन्छ। यही दर्शन नै, आत्माको दर्शन नै मुक्तिको परम कारण हो। यस्तो प्रकारले यहाँ बताउनु भयो। अब यो मुक्तिको सम्बन्धमा अरू पनि धेरै छन्। योग भयो, साङ्ख्य भयो, कर्म, स्तोत्र, मन्त्र, जपादि यी पनि मुक्तिको साधन हुन् भनेर भन्दा यिनीहरू चाहिँ मनलाई प्युरिफाई गर्न, अन्तःकरण शुद्धिको साधन हुन्। यिनीहरू सबै साक्षात् मुक्तिको साधन होइन, यिनीहरू अन्तःकरण शुद्धिको साधन हो। अरू प्र्याक्टिसहरू पहिला पहिला उपयोगी हुन्छन्, मनलाई एकाग्र गर्नका लागि, मनको शुद्धिको लागि सहायक हुन सक्दछन्। यिनीहरूको सहायताले मनलाई एकाग्र गर्न, मनलाई शुद्ध गर्न सकिन्छ। तर मुक्ति पाउनको लागि आत्मा र परमात्माको एकत्व ज्ञान, आत्मा नै ब्रह्म हो र ब्रह्म नै आत्मा हो, यस्तो प्रकारको एकत्व ज्ञान गरेर ब्रह्म तत्त्वको साक्षात्कार गर्नु नै मुक्तिको परम साधन हो। यस्तो प्रकारले बताइयो। र श्रुतिले, वेदले पनि बताउँदछन्, सबै भूतहरूमा आत्मालाई र आत्मामा नै सबै भूतहरूलाई राम्रो प्रकारले देखेर साधकले परम ब्रह्मलाई प्राप्त गर्न सक्दछ। माने जति बेला मनुष्यले प्र्याक्टिस गर्दै गएर वेदान्तको श्रवण, मनन र निधिध्यासन गरेर उत्पन्न भएको आत्मा र ब्रह्मको एकत्वको ज्ञान प्राप्त गर्दछ, एकत्व बोध प्राप्त गर्दछ भने त्यति बेला उसले अरू तत्त्वलाई जान्दैन, सबै भूतहरूमा एउटै आत्मालाई र आत्मामा नै सबै भूतहरूलाई राम्रो प्रकारले दर्शन गर्दछ र ब्रह्मत्वलाई नै प्राप्त गर्दछ। यस प्रकारले बताइएको छ। अरूबाट प्राप्त गर्न सक्दैन, कर्मबाट पनि हुँदैन, अन्य कुनै उपायबाट हुँदैन। र केवल मुक्तिका लागि, आत्माको उद्धारका लागि सदैव मनुष्यले समाधिको अभ्यास गर्नुपर्दछ। माने वेदान्तको श्रवण, मनन र निधिध्यासन ढुक्कै गर्नुपर्दछ र मन्त्र जप इत्यादिबाट मनलाई पनि एकाग्र गर्नुपर्दछ, तिनीहरूको पनि प्र्याक्टिस गर्नुपर्यो। र नम्बर वानमा चाहिँ ज्ञानलाई प्रायोरिटी दिनुपर्दछ, ज्ञानलाई नै प्राप्त गर्नुपर्दछ। ज्ञान चाहिँ वेदान्तको श्रवण, मनन, निधिध्यासनबाट मात्रै प्राप्त हुन सक्दछ, अरूबाट हुन सक्दैन। र अरू मन्त्र जप इत्यादिको अभ्यास गर्दै चित्तलाई एकाग्र बनाउँदै, चित्तलाई शुद्ध बनाउँदै, मनलाई शुद्ध बनाउँदै ज्ञानको अभ्यास गर्नुपर्दछ। ज्ञान पाउने नै, ज्ञान प्राप्तिकै लागि सदैव प्र्याक्टिस गर्नुपर्दछ, त्यसैमा मनुष्यले फोकस गर्नुपर्दछ। यस्ता प्रकारले यहाँनिर भगवानले बताउनु भयो। आजलाई यति नै। हरिओम तत्सत्।